सो हेलो अनि नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम बवाल बवाल ठिक छ है त। सो अगाडि टक्क लगाएर भ्यू हेर्न सक्नुहुन्छ भने यता छ मेरो बिस्ट। आम्मामामामा। अनि ठ्याक्क अहिले चाहिँ म कहाँ छु भने यो माथि चाहिँ जामाचो छ क्या, ठ्याक्कै कहाँ भने जामाचो हाइकिङ जाने ठाउँ छ नि, त्यसकै ठ्याक्क तल फेदमा छु। अनि टक्क लगाएर यहाँबाट हेर्न सक्नुहुन्छ भ्यू। अनि टक्क माथिबाट टिप्पर सिप्परहरू आइरहेको छ। सो त्यही नै हो साथीभाइहरू, फेरि पनि आइसकेको छु म धेरै पछि भ्लग गर्न। अनि त्यही नै हो, अब आजको दिन के कस्तो हुन्छ हेर्दै जानुपर्ने हुन्छ।
Guys, what is the market खाइन्छ होला।
देख सकते हो भाइ लोग, एक पागल आया है।
ओ मा गाइस, के हो आज ब्लग हो के हो?
पुरै भ्लग हो क्या दाइ मेरो, कसम हो।
मा कसम।
सो अलराइट गाइज, हामी चाहिँ आइसकेका छौँ एबिएस कम्प्लेक्स विथ जेरी दाई।
या
अनि त्यही नै हो साथीहरू। सो हामी चाहिँ अब
ल गाइस, ल ल ल ल ल ल।
ल ल ल, फोर्थ फ्लोर।
सो गाइज, अहिले चाहिँ हामीहरू एबिएस कम्प्लेक्स सलुन के हो निरु ब्युटी एकाडेमीमा गइरहेछौँ। अनि एबिएस कम्प्लेक्स मलमा छ यो चाहिँ, फोर्थ फ्लोरमा। तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ। आज बबाल फोर्थ फ्लोर हो।
यहाँ दबाउँ न, यहाँ दबाउँ न, यहाँ पहिला यसरी।
यता यो चाहिँ हाम्रो प्राइभेसी हो है, यस्तो यस्तो अब त्यो लागेन।
सो अलराइट गाइज, हामी चाहिँ आइसकेका छौँ निरु ब्युटी एकाडेमी। अनि एकाडेमी भयो क्या दाइ,
त्यसपछि चाहिँ हामीहरू सर्ट लगाएर होइन, यो सानो क्यामेरा छ, अहिले कहाँ पुगाउँछ हेरौँ है।
टक्क लाएर।
यस्तो भर्दा भर्दामा वाट लागिसक्यो मेरो।
सो अलराइट गाइज, हाम्रो चाहिँ हल्का यहाँ बक्चोदी भइसकेको छ माइकको, अनि माइकको र क्यामेराको। अनि हामीसँग छ डिजेआईको माइक, सोनीको क्यामेरा। चट्ट लाएर हेर्न सक्नुहुन्छ, वरिपरि चाहिँ यस्तो छ। यहाँ छ हाम्रो जेरी दाई पुरा आज।
टेन्सन भइसक्यो गाइस। अहिले फर्स्ट टाइम म पब्लिकमा कुरा गर्न गइरहेको, क्यामेराबाट भान्जाले के गरे, भान्जाकै काम रहेछ।
ए भान्जाले, भान्जाले अरे उसको क्यामेरा ऊ त्यस्तै छ, जस्तो साउ त्यस्तै क्यामेरा छ। सो अलराइट गाइज, हामीले चाहिँ भर्खर सुट गरिरहेका थियौँ कि धेरै बक्चोदी भइसक्यो दाई। अनि हाम्रो सुट चाहिँ आज थियो स्वयम्भूमा।
वाइल्ड वाइल्ड। मैले फर्स्ट टाइम गरेको होइन यस्तो। I feel very good. अनि म एकदम साई हो होइन, धेरै इन्ट्रोभर्ट हो, त्यही पनि म गरिरहेको छु भने तपाईँहरू पनि गरेकै गाइस, घरमा सुतेर फोनमा हेर यो, तर उठेर के पनि केही गर।
अनि टक्क लाएर चाहिँ हामीले सुट चाहिँ आज ऱ्यान्डम मान्छेहरूलाई सोधेको थियौँ। सो त्यही नै हो साथीहरू। सो अलराइट गाइज, हामी आएको छौँ अहिले कहाँ छौँ दाइ?
केक लिन आज केक कटिङ हान्ने हो कि
केक लिन आएको छौँ। आजको मेरो कन्टेन्ट, आजको मेरो मेन मोटिभ कन्टेन्ट।
गाइज। तपाईँहरू केही गर्न चाहन्छ भने गरिहाल, तर म केही सब भन्न सक्दैन, म पनि केही गरेर आएन, इन्जोय गर। तपाईँहरूलाई एउटा मिम धेरै थाहा होला कि नथाहा होला, तर आजकल धेरै भाइरल भइरहेको छ, केक कटिङ is love भनेर।
ओ my God, biryani cutting चाहिँ हुँदैन दाइ आजकल मिम।
तर त्यो अर्को केक नसोच्नु है,
कुन केक
तिमीलाई पनि थाहा नै रहेछ
दाइ? कुन केक दाइ? कुन केक?
अर्को केक हो के बाबु, बुझ्नेले बुझ्छ के।
कुन दाइ? बुझ्नेले कमेन्ट गर्ने हो।
कमेन्ट डाउन है, बुझ्नेवालाले comment down.
So all right guys, हामी फेरि पनि आइसकेका छौँ निरु ब्युटी। अनि कन्टेन्टले हेरिरहनु भएको छ भने यी मोबाइल अनि टक्क लाएर हेर्न सक्नुहुन्छ। गाइज हेर्न सक्नुहुन्छ यहाँ ट्याटु रिमुभ गरेको सट्ट लाएर।
First time आउँदैन।
So as you can see, हामीले चाहिँ अब यहाँ ट्याटु रिमुभ गर्दैछौँ।
हजुरलाई कस्तो लाग्यो ट्याटु हान्दा दुख्यो कि ट्याटु रिमुभ गर्दा दुख्यो?
मलाई चाहिँ ट्याटु हान्दाखेरि यो सेमै लाग्यो। ए आफैले हाने होइन नि, साथीले हाने हो, कहाँ ट्याटु आफै हान्न सकिन्छ।
सो गाइज, हाम्रो चाहिँ त्यहाँ के अरे ट्याटु रिमुभ भइरह भने यहाँ चाहिँ पुरा सुट चलिरह। अनि मस्त पारामा हेर्न सक्नुहुन्छ। अब चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ भ्यू, आम्मामामामामा दामी देख्छ। अझै रातिमा चाहिँ झन् बब्बाल देख्छ। अनि उहाँ माथि चाहिँ टक्क स्वयम्भू छ, स्वयम्भूनाथ। सो हेर्नु। सो अलराइट गाइज, यहाँ चाहिँ मनाइरहेको छौँ हामी बर्थडे। अनि जेरी दाइ, कस्तो लागिरहेको बर्थडे मनाउँदा?
I am not excited
Not why brother?
because सब चिज अनएक्सपेक्टेड भइरहेको छ।
सो हजुरले चाहिँ यो बर्थडेमा चाहिँ कुन गीत गाइरहनु भएको छ?
अहिले चाहिँ म ह्याप्पी बर्थडे सङ गाउन गइरहेको छु।
हजुर हजुर, एकछिनमा स्पेसल होला नि त उहाँलाई।
स्पेसल नै भनौँ न, हाम्रो स्टाफहरूलाई सबैलाई हो, उहाँलाई मात्रै होइन।
ए, बर्थडे गर्ललाई बोलाएर एक दुई क्वेसन सोध्नु न, कुन गीत मनपर्छ यताउता।
होइन।
दिदी, यहाँ दाइले बोलाइरहनु भएको। के हजुरलाई अघि हजुरलाई चाहिँ कुन गीत मनपर्छ अरे, उहाँले गाइदिनुहुन्छ अरे।
ल ल, भजनै।
क्यामराम्यानलाई चाहिँ every time he doing camera. Okay, so our birthday celebrating sing गर्ने गइसक्नु भएको छ। हजुरलाई हो कि फोकस? राइट गाइज, चाहिँ हेर्न सक्नुहुन्छ बाँदरको बच्चाले बाँदरको बच्चाले बाँदरले बच्चा कस्तो मजाले लिएर हिँडेको यार। आमामामामा, त्यही नै हो। अब चाहिँ हामी फर्किरहेछौँ।
सो गाइज, अहिले चाहिँ चट्ट हामीहरूले काम सिद्धाइसक्यो अनि हामीहरू निस्किरहेछौँ स्वयम्भूबाट। स्वयम्भू चाहिँ हामीहरू यहाँनिर स्वयम्भूमा के छ भान्जा मार्केटमा तिम्रो?
मार्केट त बब्बाल छ नि दाइ।
बब्बाल छ, पैसा कहीँबाट आएको छैन, गर्छ डेली।
दाइ चाहिँ छोड्न।
यसमा बिफ हाल्नु क्या बिफ। गाइस, तपाईँहरूलाई हामीहरू यो स्वयम्भू देखाउन सक्छौँ है।
पुलिस हाल्नु पर्यो साहुहरूले।
के हो यता भन न।
दाइ, पैसा चाहिँ साहुहरूले हाल्नु पर्यो, काम मात्रै म गराउँछ, त्यो दुईचोटि तिनचोटि गराउँछ, पैसा हाल्दैनन्।
ए भिडियो हेऱ्यो भने त पागल हुने। सो गाइस, मैले चाहिँ आज फर्स्ट टाइम होइन पब्लिकमा गएर टक्क सोधेको थिएँ अनि मलाई पनि एकदम, म अहिले एकदम खुसी छु किनकि म एकदम इन्ट्रोभर्ट मान्छे हो अनि त्यही भएर मलाई मजा आइरहेको छ। I am so happy now.
मसँग हिँडेर मजा आयो क्या दाइ तपाईँलाई, एक्स्ट्रोभर्टसँग इन्ट्रोभर्ट हिँडेपछि।
यो बाबुलाई मैले होइन अब यसरी बोल्नुपर्छ भने फेरि दाइको तारिफै छैन जति बेला हान्यो दाइको।
सो अलराइट गाइज, हामी चाहिँ अहिले आइसकेका छौँ मैपी एरिया अनि आज चाहिँ हामी दाँत बनाउन जाँदैछौँ होइन, दाइको दाँत बनाउन। सो भ्लग यस्तो डेली भ्लग हालिदिउँ क्या हो।
हान न हान।
गाइजहरूले के भन्नुहुन्छ कमेन्ट गर्नुहोस् त। अनि मेरो आन्टीको दाँत पसल चाहिँ ए दाँत पसल चाहिँ होइन, डेन्टल चाहिँ यो हेर्न सक्नुहुन्छ, औरा स्माइल डेन्टल क्लिनिक यताबाट हौ दाइ, त्यो मेडिकल हो। अनि मेडिकल माथि ठ्याक्क आउन सक्नुहुन्छ। राइट गाइज, हामी आइसक्यौँ अनि अघिको भिडियो हेर्दैछौँ। अनि डेन्टल चाहिँ यस्तो छ, भित्र चाहिँ काम भइरहेको। गाइज, म आइसकेको छु कामबाट, हेर्न सक्नुहुन्छ बाबा मम्मी र यहाँ हेर्न सक्नुहुन्छ हाम्रो हजुरबुवालाई। हजुरबुवा, हजुरबुवा, हजुरलाई कस्तो लागिरहेको छ?
एकदम ठिक लागिरहेको छ।
कामनामा भन्दा दामी सिटमा बस्नुभयो हजुरबुवा चाहिँ। चट्ट लाएर बुवाले जुस साइडमा राखेर बस्नुहुन्छ एभ्री टाइम। Why बुवा? यहाँ हुनुहुन्छ मम्मी। अलराइट गाइज, आजको दिन चाहिँ रमाइलो भयो, हल्का सुट भयो। सो त्यही नै हो साथीभाइहरू, आजको लागि यो भ्लग चाहिँ यतितिर व्यवस्था हुन्छ र म फेरि पनि आउनेछु। Bye bye guys.